साथीहरू नमस्कार। यदि हजुरहरू निर्वाचन प्रहरीको अन्तर्वार्तामा पास हुन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। निर्वाचन प्रहरीको लिखित इक्जाम भइसकेपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा नि पास हुन एकदम आवश्यक छ। लिखित कटाएर फर्म भरेर त्यत्रो लाइन लागेर हजुरहरू यदि अन्तर्वार्तामा फालिनु भयो भने त्योभन्दा गाह्रो कुरो केही हुँदैन। हुन्छ, भिडियो सुरु गरौँ साथीहरू।
यो कुरा चाहिँ सबैहरूले याद ख्याल गर्नुपर्छ। पहिला म्यादी प्रहरी भनिन्थ्यो, अहिले त्यसलाई निर्वाचन प्रहरी भनिन्छ।
त्यसै गरी हजुरलाई इन्टरभ्यूमा जानुभन्दा पहिला हजुरको परिचय भनेर सोध्छ, आफ्नो परिचय बताउनुहोस् भनेर भन्छ। त्यति बेला हजुरले आफ्नो नाम, आफ्नो ठेगाना अनि आफ्नो एजुकेसन कति पढ्नु भएको छ, नपढेकोले अब त भन्नु परेन, जति पढ्नु भएको छ त्यति भन्ने।
त्यसपछि हजुरले के काम गर्नुहुन्छ, अब पढ्नुहुन्छ भने पढ्नुहुन्छ भन्नुहोस्, नभए घरको काम गर्छु भन्ने। त्यसपछि हजुर कुन ठाउँदेखि आउनुभएको, आफ्नो ठाउँको नाम भन्ने, आफ्नो नाम भन्ने, आफ्नो गाउँपालिका, नगरपालिका, के हो त्यो एड्रेस भन्ने। त्यसपछि हजुरलाई सोध्नेछ हजुर म्यादी प्रहरी किन बन्न चाहनुहुन्छ भनेर क्वेसन गर्न सक्छ। धेरैलाई गर्छ यो क्वेसन। यो क्वेसन चाहिँ मैले हजुरलाई भन्ने क्वेसन के म्याक्सिमम सोधिने क्वेसन हो साथीहरू, त्यसैले ध्यान दिएर सुन्नुहोला। हजुरलाई त्यसपछि सोध्नेछ हजुर म्यादी प्रहरी हुन किन चाहनुहुन्छ भनेर सोध्नेछ। त्यति बेला चाहिँ हजुरले अब एउटा त सबैको लगभग लगभग कमजोरी भनेको त आर्थिक अवस्था भनेर भनिन्छ, तर सिधै त्यसरी आर्थिक अवस्था भनेर नभन्नु होला।
फुर्सदको समयलाई सही सदुपयोग गर्न भनेर भन्नुहोला। फुर्सदको बेलालाई यो सही सदुपयोग गर्नलाई अनि त्यही साथसाथै घरको आर्थिक अवस्था कमजोर भएर पनि भनेर भन्नुहोला।
भनेर यसरी कुरा गर्नुहोला। एकैचोटि सिधै हजुरले आर्थिक अवस्था पैसाको लागि भनेर चाहिँ नभन्नु होला है साथीहरू, त्यसरी कुरा गर्नुहोला अलि मिलाएर। त्यसपछि हजुरलाई सोध्नेछ अहिले हाल हजुरले के गर्दै हुनुहुन्छ भनेर सोध्नेछ। त्यति बेला भन्न पर्यो हजुरले पढ्दै हुनुहुन्छ भने पढ्दैछु भन्न पर्यो, नभए केही गर्दैन भन्न पर्यो, नभए घरको काम यत्तिकै घरको काममा व्यस्त छु भन्न पर्यो, घरको काम गरेर बस्ने, घर बुवा मम्मीलाई सघाउने घरको काममा अब के हुन्छ त्यो भन्नु होला। पढ्ने मान्छेले पढिरहेको छु भन्नु होला। पछि साथीहरू सबैभन्दा मेन भनेको हजुरको लागि सोध्नेछ, लगभग सबैलाई यो कुरा सोध्नेछ, हजुर कुनै पार्टी वा कुनै दलमा लाग्नु भएको त छैन, नभए हजुर कुन पार्टीको हो, यसरी हजुरको कुन पार्टीको हो, हजुर कुन पार्टीको मान्छे हो भनेर सोध्न सक्छ हजुरहरूलाई। त्यति बेला चाहिँ हजुरले कुनै पार्टीको नाम लिनुभयो, होइन म यो पार्टीमा लाएर हिँड्छु, म यो पार्टीको यता हो, म यो पार्टीको सदस्यता हो, म यो पार्टीमा घुम्छु डुल्छु भन्नुभयो भने चाहिँ साथीहरू त्यति बेला चाहिँ हजुरको इन्टरभ्यू चाहिँ लगभग लगभग फेलै सम्झे पनि हुन्छ। त्यति बेला चाहिँ त्यो गल्ती नगर्नु होला हजुरहरूले। पार्टीको नाम लिँदा चाहिँ होइन म कुनै पार्टीको होइन, म यो पार्टीबारे त्यति साह्रो जानकारी छैन मलाई, म स्वतन्त्र हो, म कुनै पार्टीको होइन भन्नु पर्यो। स्वतन्त्र हो म भन्नुहोस्, म स्वतन्त्र पार्टी हो, म स्वतन्त्र हो, म कुनै पार्टीमा आबद्ध छैन भनेर भन्नु पर्यो है साथीहरू। यो कुरा चाहिँ ख्याल गर्नु होला हजुरहरूले। अनि भिडियो कस्तो लागिरहेछ भन्नु होला। केही नजानेको नबुझेको केही सोध्नु कुरा छ भने चाहिँ कमेन्ट गर्नु होला, केही सोध्नु छ भने कमेन्ट गर्नु होला साथीहरू। अब जाम नेक्स्ट।
त्यसपछि साथीहरू हजुरहरूले पाएको तलबबाट हजुरहरूले के काम गर्न खोज्नुभयो, के गर्न चाहनुहुन्छ त्यो तलब पाएको तलबले भनेर सोध्न सक्छ। घर खर्ची चलाउनको लागि भनेर भन्नुपर्छ। मिलाएर कुरा गर्नु होला साथीहरू। त्यति बेला चाहिँ मिलाएर कुरा गर्नुपर्छ। घर खर्चीको लागि युज गर्छु, घर खर्चीको लागि प्रयोग गर्छु आएको पैसा भनेर भन्न पर्यो साथीहरू। त्यसपछि हजुरहरूलाई सोध्नेछ हजुरहरूले ड्युटीको क्रममा खतरनाक वस्तुहरू देखेमा के गर्ने, बमहरू यताउति हुन्छ नि त, त्यति बेला देखेपछि के गर्ने भनेर सोध्न सक्छ। त्यति बेला भन्न पर्यो आफूभन्दा ठुलो, आफूसँग खटिएको प्रहरी जवान हुन्छ, अब को हुन्छ आफूभन्दा माथि एउटा लिड गर्ने हुनुहुन्छ, उहाँलाई गएर भन्ने पर्यो तुरुन्तै भनेर भन्नुपर्छ। तुरुन्तै गएर भन्छु आफूभन्दा माथि खटिएको सरलाई अथवा गुरुबुवा। त्यसपछि हजुरहरूलाई अब साधारण
साधारण क्वेसनहरू सोध्नेछ। म्यादी प्रहरी कति दिनको हुन्छ, म्यादी प्रहरीको सेवा सुविधाहरू कुन दर्जा सरहको सेवा सुविधा पाउँछ भनेर सोध्नेछ। सामान्य क्वेसन सोध्नेछ। म्यादी प्रहरी अहिले हुन गइरहेको निर्वाचन कति गतेको लागि हो भनेर सोध्न सक्छ। कति गते हो निर्वाचन, त्यति बेला भन्नु पर्यो फागुनको 21 गते निर्वाचनको लागि हो भनेर भन्नु पर्यो। अरू त्यस्तो साह्रो सोध्दैन, सोध्नेहरू यिनी यिनी प्रश्न नै हो साथीहरू। किनभने चाहिँ हजुरलाई अब योग्यता भनेको साधारण लेखपढ भनेरै लेखेको छ, त्यसैले त्यस्तो गाह्रो भनेर सोध्दैन। मेन कुरा चाहिँ हजुर डराउनु भएन, ढुक्क भएर निर्धक्क भएर मन डराउनु भएन, आत्तिनु भएन, राम्रोसँग मन नडराइकन अन्तर्वार्ता दिने बेलामा राम्रोसँग दिनु पर्यो। जानुभन्दा पहिला हजुर सर भए सर नमस्कार भन्ने, म्याम भए म्याम नमस्ते भन्ने, त्यसरी कुरा त्यो सब त भन्नु पर्दैन होला, त्यही पनि तिनी सानो सानो कुरामा पनि ध्यान दिनुपर्छ। त्यस्तो अरू गाह्रो त त्यस्तो हुँदैन साथीहरू। राम्रैसँग नआत्तिकन नडराइकन दिएपछि अन्तर्वार्ता राम्रैसँग कट्छ। अरू केही जान्न बुझ्न केही छुटेका कुराहरू छन् भने कमेन्ट गर्नुहोला, म फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। हजुरहरूलाई कस्तो लागिरहेछ भिडियो त्यो चाहिँ कमेन्ट गर्नुहोला, कस्तो छ भिडियो। अरू अरू हजुरको लिखितमा आउने परीक्षाहरू, त्यसपछि फर्म भर्नलाई के के चाहिन्छ सब मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो गएर हेर्नुहोला, च्यानलमै छ साथीहरू भिडियो, त्यो भिडियो पनि एकचोटि चेक गर्नुहोला, त्यहाँबाट पनि हजुरले धेरै कुरा सिक्न सक्नुहुन्छ। अहिलेको लागि साथीहरू बाई।